छुसक सल्लाहको बेलामा होइन?
तलबाटै गाडी छिर्न सक्दैन, लाइन हुन्छ गाडीको।
हजुर, पुरै लाइनमा है।
त्योभन्दा ठुलो च्यान चाहिँ यहाँ छ, यहाँ हो।
त्यस्तो है
हजारौँ सपनाहरू दफनाएको च्यान यहाँ छ क्या।
च्यान पीडा छ नि त हाम्रो।
यो पीडा एकदम ठुलो पीडा हो।
यो च्यानबाट फर्केर गएपछि चाहिँ उनीहरू कसरी चोखिन्छ अरे?
यो नुन छर्केर, काँचो नुन छर्केपछि उनीहरूले चाहिँ चोखिन्छ भन्ने उनीहरूको चाहिँ विश्वास छ क्या यहाँ।
विश्वास छ होइन? होइन, च्यानको सङ्ख्या चाहिँ भन्नु खोजेको
ए च्यानको सङ्ख्या त बढी छ, लाखौँ छ, लाखौँ।
है, लाखौँ छ नि त। अब यत्रो पुरै यो एउटा सानोतिनो वार्ड जत्रै छ नि जानकारी। ल देख्न सक्नुहुन्छ कस्तो मजाले सजाएर है। Hello everybody, welcome to my new video. यतिखेर हामी चाहिँ दक्षिण कोरियाको ख्याङ्गिदो प्रान्त स्थित ख्वाङजुसीमा छौँ र मेरो साथमा चाहिँ मेरो जोजो निर जोजो, निरञ्जन जोजो र यतापट्टि हाम्रो ज्वाइँ साहब आशिष मोक्तानजी हुनुहुन्छ।
मिठो
र आज चाहिँ हामी फाइनल्ली ख्याङ्गिदो ख्वाङजुमा रहेको यो एउटा स्पोर्ट, यो चाहिँ स्पोर्ट भन्दा पनि यसलाई के भन्ने, हाम्रो च्यानघारी भनौँ नेपालीमा सिधा सिधा भन्ने, तामाङहरूले दुर्सागङ भन्छ।
च्यान दुर्सा
अन्त दुर्सागङतिर हामी भिडियो बनाउनुलाई घुम्नलाई आएको छौँ, पहाड चढ्ने उद्देश्य बोकेर। अनि आउँदै गर्दाखेरि यसो भिडियो बनाउन त यस्तो हुँदो रहेछ भनेर देखाउँ भनेर। अत्यन्तै मजाले सिँगारिएको ठाउँ छ। मेरो ब्याकग्राउन्डमा पोखरी छ होइन। अनि दाइ यो सिधा पारिपट्टि अपार्ट भएको ठाउँ चाहिँ योङिन है।
योङिन हो,
यो अपार्ट योङिन सी पर्छ, अपार्टभन्दा डाँडादेखि यता चाहिँ ख्वाङजुसी पर्दो रहेछ।
हामी खङजुसी भयो भने योङिनको छेउमा
र तपाईँहरूलाई आज हामी यहाँ रहेको यो एउटा ब्युटिफुल ढङ्गले सजाएर राखिएको च्यानघारी डुलाएर देखाउनेछौँ। च्यानघारी चाहिँ कति मजाले सजाएको हुन्छ, कस्तो हुन्छ कोरियामा होइन। यो एउटा परम्परा पनि हो होइन दाइ, यो च्यान बनाउने परम्परा हो नि त यहाँको त।
हो। हो
अनि उनीहरूको चाडबाडमा चाहिँ विशेष गरी च्यानमा आएर पूजा गर्ने, पिता पुर्खाको पूजा गर्ने होइन, पितृको पूजा गर्ने, ढोग्ने, आशीर्वाद लिने, अनि
पितृ
अब त्यहीँ बसेर खान्छ पनि।
यो खानपिन गर्ने। अनि च्यानमा चाहिँ उनीहरूले चाहिँ आफ्नो लागि चाहिँ एक किसिमको शक्ति माग्ने पनि हुन्छ होइन, परम्परा उनीहरूको शक्ति माग्ने, वरदान माग्ने भनौँ न। हजुर, वरदान चाहिँ पितृहरूलाई खुसी बनाइयो भने चाहिँ वरदान मिल्छ भन्ने एउटा परम्परा छ।
पितृलाई खुसी बनाउने
सो च्यान चाहिँ एकदमै सजाएको हुन्छ, हाम्रो नेपालमा मानेहरू बनाएको जस्तै गरेर मजाले बनाएको हुन्छ। आज हामी तपाईँहरूलाई त्यो भिडियो देखाउनेछु, हेर्दै गर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, हौसलाको निम्ति भए पनि कमेन्ट गरिदिनुहोस्, मन पऱ्यो भने सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। किप सपोर्टिङ, म तपाईँहरूको लागि छँदैछु, मेरो लागि तपाईँहरू सधैँ बन्नुपर्छ। ल हेर्नुहोस्,
हुनुपर्छ।
अस्तिकै बाटो हो, अस्ति हामी तिनजना गएकै बाटो।
हो
ब्याकग्राउन्डमा पारिपट्टि देखेको यो भित्ताहरू होइन, यतापट्टि यो भित्ताहरू सबै यो देख्दै गरेको च्यानघारी नै च्यानघारी छ। कति राम्रो राम्रो सजाएको छ होइन। यो मेरो ब्याकग्राउन्डमा डाँडा हेर्नुहोस्, यो डाँडा पुरै च्यानघारी, तर च्यानघारी जस्तै देखिँदैन कि क्या दामी के अरे गार्डन जस्तो देखिरहेको छ कि पहाड जस्तो। यहाँ हेर्नुहोस्, यहाँ नजिक नजिक पनि कति मजाले सजाएको छ हो च्यान सजाएर। यिनीहरूको कोरियनहरूको चाहिँ एउटा राम्रो परम्परा छ, आफ्नो पिता पुर्खालाई सम्झिने होइन, मान्ने।
हो,
उनीहरूको एउटा यो एकदम गर्विलो संस्कृति छ, संस्कृति नै भनौँ यसलाई।
सुसकको बेलामा त यहाँ त मान्छेको भिड हुन्छ नि,
हो, छुसक सल्लाहको बेलामा होइन, हजुर,
तलबाटै गाडी छिर्न सक्दैन, लाइन हुन्छ गाडीको।
पुरै लाइनमा है। त्यस्तो हुन्छ। उनीहरूले चाडबाडको बेलामा आफ्नो पिता पुर्खालाई पूजा गरेर पिता पुर्खाको आशीर्वाद लिएर चाडबाडहरू सुरु गर्ने गर्दछ। हाम्रो नेपालमा पिता पुर्खाहरूसँग बलिदान मागे जस्तै, वर मागेको जस्तै उनीहरूले पनि आफ्नो पिता पुर्खाहरूलाई पूजा गर्ने गर्छ।
सोह्र श्राद्धको बेलातिर पर्छ हौ
छुसक यसपालि त दसैँको टाइममा परेको छ नि, छुसक र दसैँ।
नेपालमा, सोह्र हो, प्रायः चाहिँ सोह्र श्राद्ध सुरु हुने बेलामा।
यो साल चाहिँ उहाँहरूको चाहिँ त्यस्तो हुन्छ। ल जाउँ हामी अब ड्याङ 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 हिँड्दै हिँड्दै आज तपाईँहरूलाई हामी देखाउँदैछौँ यहाँ ट्याक्क हामी तिन भाइ हिँड्दैछौँ कफी हातमा लिएर। गर्मी छ करिब 30 डिग्रीको, तैपनि टेरिएको छैन।
हामी नै हो, गोर्खे हो नि त, गोर्खे।
गर्मीलाई हामीले सामान्य ढङ्गले नै लिइरहेछौँ।
लेमन टीसँग लिएर
यो माथि दामी देखिँदो रहेछ है।
मैले जे भन्छ त्यही गर्ने कि।
ल हेर्नुहोस्, यो टक्क कस्तो मजाले।
केही सिप चाहिएन
यो के हुन्छ साँच्ची त यहाँ यिनीहरूको च्यान बनाउँदा गाड्छ यहाँ मान्छे गाड्ने हो,
अस्तो ल्याउने हो।
होइन।
अस्तो ल्याउने मात्रै हो नि त है।
खास अब चलन चाहिँ अब मान्छे गाड्ने हो होइन, पुरानो चलन चाहिँ। अब अहिले त त्यसरी अब ठाउँ पनि हुँदैन।
अनि अहिले चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको जलाउने ठाउँ हुन्छ, जलाउने ठाउँबाट वस्तु ल्यायो एउटा भाँडोमा, त्यो के भन्छ भाँडोमा ल्याएर अनि त्यसपछि यहाँ गाड्ने हो क्या, त्यो त्यति मात्रै हो।
त्यस्तो रहेछ यहाँ चाहिँ। अब अहिले अलिकति
पहिला पहिलाको योभन्दा 50-60 वर्षको अगाडिहरूको चाहिँ प्रायः चिहानहरू त्यो बेला चाहिँ सबै गाड्ने रहेछ।
काली वा ऊ त्यहाँ
है कालिज पनि पाउँदो, कस्तो मजाले बसिरहेछ, कालिज पनि पाउँदो रहेछ, मृग पनि पाउँछ होला।
काले रहेछ।
अब यहाँ चराचुरुङ्गी मृग खेद्ने मार्ने चलन हुँदैन, त्यसले गर्दाखेरि स्वाभाविक छ यस्तो पाउनु।
आउँछ कस्तो मजाले हामीलाई हेर्दा
हाम्रोमा जस्तो काटी छान्न पाइँदैन। ल हेर्नुहोस् कति मजाले फुल सजाएर राखेको छ होइन। ओहो च्यानघारी हेरौँ न, ल कति मजाको, यत्रो ठुलो गाइज, यत्रो ठुलो डाँडा पाखा होइन, यो डाँडा पुरै च्यानघारी छ कि। तर त्यही हो, बाहिरै जलाएर यहाँ वस्तु मात्रै ल्याएर च्यान बनाउनु पाउने रहेछ। यो उनीहरूको एउटा संस्कृति हो, निकै राम्रो संस्कृति।
हजारौँ चिहान धारी
यो चाहिँ उसको हो के अरे क्रिस्चियनको, यहाँ क्रिस्चियनको फ्ल्याग पनि छ नि।
तर कोरियामा चाहिँ कोरियाको राम्रो चाहिँ के हो भन्दाखेरि यिनीहरू क्रिस्चियन नै भए पनि जुन पुरानो परम्परा छ नि त्यो चाहिँ जस्तो अब क्रिस्चियन विधिबाटै गरे पनि उनीहरूको जुन कोर चलन छ नि, जस्तो छुसकमा आएर ढोग्नु, क्रिस्चियन भएपछि त नगरे पनि हुन्थ्यो नि होइन, तर उनीहरूले त्यो चाहिँ गर्छ क्या,
आफ्नो संस्कृतिको। तर त्यो चाहिँ गर्छ हो।
त्यो चाहिँ।
हेरौँ न कस्तो मजाले गोडमेल गरेर फुल रोपेर, फुल त तर यो रबरको होला, नक्कली फुल हो,
यो त नक्कली हो।
रबरको प्लास्टिकको
तर पनि त गोडमेल सरसफाइ यसको डिजाइनहरू हेरौँ न, बा कस्तो कलात्मक ढङ्गले होला, कति खर्च गरेर राखेको छ त। उहाँ गाउँमा त सानोतिनो पाखाबारी आउला नि, यतिको राम्रो च्यान ल्याएर के। यस्तो हुन्छ है कोरियातिर। आहा
भ्यू यहाँबाट भन्दा अझै पर डाँडाबाट राम्रो आउँछ नि।
हो, ल देख्न सक्नुहुन्छ कस्तो मजाले सजाएर है। स्याहार यो डाँडै पुरै च्यानघारी
यहाँ आएर सुते पनि हुँदैन त।
हेर्नु च्यानघारी कस्तो दामी पार्क जस्तो बनाएको छ, सबैको सजाएर
त्यहाँ चाहिँ कस्तो राम्रो टोकरीमा गिफ्ट छोडेर राखेर
बोकीहरू है। भर्खर भर्खरै पूजाहरू गरेको होला नि। त्यो स्याङ्गिल स्याङ्गिल हुँदा के के गर्दा पनि आउँछ नि त।
आउँछ आउँछ।
के अरे यो त एक वर्ष पनि भएको छैन यहाँतिर त।
उयो
हो
त्यो अगाडिको खाली स्पेस हुन्छ नि, च्यानको यो च्यान भयो, यसको आफन्त यो अगाडिको खाली स्पेसमा यो तलको फ्ल्याट ढुङ्गामा उनीहरू पितृलाई चढाएर उनीहरू त्यहाँ गुन्द्री ओछ्याएर बसेर उनीहरू पनि सँगै बसेर खान्छन् क्या।
यहाँ यहाँ यहाँ
खान्छन्। हो
धेरै जसो माखल्ली खान्छन्।
हो, माकली अनि फलफुलहरू। त्यो अब जस्तो छुसकमा चाहिँ नयाँ फलफुलहरू खाने रहेछ होइन। अनि अब नयाँ वर्षमा चाहिँ त्यो के भन्छ तक्कुकहरू, तकहरू, तक्कुक भन्दा पनि तक चाहिँ खान्छ क्यारे।
चामलको पिठो बाटो बन्ने एक किसिमको अब
हाम्रो नेपालमा भन्ने भने भक्का भक्का जस्तो
भक्का जस्तै त्यस्तै भनौँ न।
आलु भनौँ न,
आलुमहरू हो। यस्तो छ नि त।
चामलको पिठो
विकसित जति विकसित देश भए पनि उनीहरूले आफ्नो धर्म संस्कार संस्कृति परम्परा
छोडेको छैन।
छोडेनन्। हाम्रोमा सबै कसले खान सके सके, के खान सके पनि भन्नु, जो बाटो उसैको खाए नि। हामी जस्ता लाटा सदा सिधा सादाको त छँदैछ नि गाउँघरमा होइन। जो जो बाठा बने, बाठा पनि कस्तो खालको बाठा भन्दाखेरि सहरिया खालको बाठा, कसैले देख्दै नदेखेको बाठा होइन, कसैले नदेखेको बाठा बनेर अनि फरक गरी हिँड्दाखेरि सधैँ आफ्नो चाहिँ मासे नि त।
बाटो बनाउनेले छोड्यो बाटोमा।
त्यस्तो गर्नु हुँदैन, हामीले पनि सिक्नुपर्छ केही कुराहरू चाहिँ। हेर्नुहोस् यो माथि डाँडा पुरै छ यार, पारिपट्टिको डाँडा। अघि हामी तल यही बाटो हुँदै हुँदै आइपुगेको होइन।
त्यो बेला त जुत्ता चप्पल त कामै छैन
कस्तो माथि डाँडासम्म च्यान घारी नै घारी। कति लाख होला यहाँ च्यान?
चिहानको, खै के थाहा, हामीले किनेन होला नि, महँगो होला नि।
हजुर, लाख प्लस त होला नि।
उहाँले चाहिँ क्वान्टिटी भन्ने होला।
होइन होइन, च्यानको सङ्ख्या चाहिँ भन्नु खोजेको
ए चिहानको सङ्ख्या त बढी छ, लाखौँ छ लाखौँ।
है, लाखौँ छ नि त। अब यत्रो पुरै यो एउटा सानोतिनो वार्ड जत्रै छ नि जानकारी होइन। उहाँ तलदेखि सुरु भएर ल्याएको।
पहिलाको वडा जत्रो।
पहिलाको हजुर भिडियो बनाउँदैछु।
अहिले यो तपाईँ भिडियोमै हुनुहुन्छ? योभन्दा ठुलो च्यान पनि मलाई थाहा छ नि, यता देखाउनु भयो तपाईँले।
कहाँनिर
त्योभन्दा ठुलो च्यान चाहिँ यहाँ छ क्या, यहाँ भन्नु हजारौँ सपनाहरू दफनाएको च्यान यहाँ छ क्या।
त्यस्तो है च्यान हो, यो पीडा छ नि त हाम्रो।
यो पीडा एकदम ठुलो पीडा हो।
यो हेर्नुहोस् डाँडा, आमामा
यो पनि सानै हो,
कुन ए त्यो
कम्ता थोक हालेको छ यहाँ सिनोहरू।
त्यसले त गरेको छ त। यहाँ हेर्नुहोस् है, फोहोर फाल्नलाई पनि ट्याक्क राखिदिएको छ हो। यसरी फ्यालियो कफी खाएर स्याट्ट लाएर। ल फेरि हेर्नुहोस् है च्यानगाडी, माथि जङ्गलको फेदसम्म छ यार। आमाम जुम गरौँ न, ए हेर्नुहोस् ल,
अब उता डाँडाको उता त छेलियो अझ होइन,
च्यान त्यो डाँडा उतापट्टि देखिएन।
टन्नै छ अझै, आधाभन्दा बढी त उता छ।
अब यो हामी आएको योदेखि उता छेलीको यो डाँडादेखि पारिपट्टि होइन। अब यो मुनि अनि कम छ त यो तल पोखरीसम्म नि, तल पोखरीसम्म। अघि हामी पोखरीबाट सुरु गरेको भिडियो अनि हेर्नुहोस् त पुरै डाँडा। दाइहरूको कम्पनी त्यही तल त भयो त होइन,
त्यही हो,
त्यो पोखरीभन्दा पनि तल
पोखरीभन्दा अलिक तल तलसम्म रहेछ नि त कम्पनी एरिया हो नि त यो सबै।
छ टन्नै
त्यो अपार्ट पारिपट्टि पनि योङिनपट्टि पनि कम्पनी एरिया छ कि
हो, सबै
छ।
हजुर?
कम्पनी त हो नि।
ठुलो रहेछ कम्पनी एरिया पनि।
यो आपार्ट बनेको त एक वर्ष जति त हो, नभए त पहिला बनाउन थालेको, यो आपार्ट बनाउन थालेको 4 वर्ष जति 5 वर्ष जति भयो सुरु
यो अपार्टहरू नहुनु भने सबै कम्पनी रहेछ।
तपाईँको त्यो अपार्ट भएको ठाउँमा फेरि स्मार्ट सिटी बबाल छ।
गरेको चाहिँ। अब्बाल राम्रो छ अहिले, त्यो भएर जाउँला
स्मार्ट सिटी नयाँ नयाँ सिटी बनेको है, नयाँ सिटी बनेको ल।
त्यो ठाउँ तपाईँको अहिले
हजुर
सौल गएको भन्दा बढी।
सबैभन्दा बेसी ऊ भिआइपी हाइफाई छ क्या।
त्यहाँतिर जाँदाखेरि सौल गएको जस्तो क्या, सौलको पनि दामी ठाउँ गएको जस्तो।
है, के अरे एकदम विकसित सिटी जस्तो। ल यस्तो छ च्यानघारीको दृश्यहरू देखाउँदैछु। कोरियन भाषामा च्यानघारीलाई के भन्छ?
के भन्छ,
भूतलाई चाहिँ खिचिन भन्छ।
के
묘지공원,
म्युजिक खोङ्गन?
묘지
म्युजिक खोङ्गन, ए म्युजिक खोङ्गन।
ए म्यो,
खोङ्गन त पार्कै।
खोङ्गन मात्रै भन्दा पनि यिनीहरूले खोङ्गन मात्रै पनि भन्छ, सान्सो।
खासमा म्यो भन्छ क्यारे होइन,
ए
अनि जस्तो चिहानलाई सान्सो पनि भन्छ।
म्यो भनेको चिहान।
ए खान्छु म्युजिक खोङ्गन।
मैले एउटा मुभी हेरेको थिएँ कि,
खोङ्गन त पार्क भइहाल्यो, अब म्युजिक भनेको चिहान पार्क भनेको।
मैले एउटा
यो यस्तो छ, यो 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 लाइन छ नि, लगभग यो लाइन, योभन्दा उतापट्टिको चाहिँ खोङजु खोङ्गन हो, यो चाहिँ हान्नाम खोङ्गन।
ए यो चाहिँ हान्नाम खोङ्गन।
दुईवटा कम्पनीले
दुईवटा कम्पनीले चलाउँछ क्या।
ए ए ए पारिपट्टिको अलग्गै कम्पनी।
उतापट्टिको खोङजु खोङ्गन, यतापट्टिको हानाम खोङ्गन।
ए हानाम खोङ्गन र म्युजिक खोङ्गन।
खोङजु खोङ्गन,
उनीहरूले अब च्यानघारी भन्दैनन्, पार्कै भन्छन्। ल हेर्नुहोस्,
खोङजु खोङ्गनको चाहिँ इँटाहरू लगाएको छ क्या, अलिअलि अलिअलि इँटाहरू छ नि, यतापट्टि इँटै छैन नि।
यस्तो रहेछ नि त कथा। च्यानघारी कस्तो रे के अरे ज्वाइँ साहब, च्यानबाट फर्केर गएपछि चाहिँ उनीहरू कसरी चोखिन्छ अरे?
यो नुन छर्केर, काँचो नुन छर्केपछि उनीहरूले चाहिँ चोखिन्छ भन्ने उनीहरूको चाहिँ विश्वास छ क्या
विश्वास छ टक्कसँगले, उनीहरूको पनि आफ्नो आफ्नो विश्वास छ नि होइन
कोरियनहरूको। तपाईँको यो भूत प्रेतमा पनि उनीहरूले दह्रो विश्वास गर्छ नि।
हो। मैले चाहिँ यस्तो बारेमा चाहिँ त्यति गफगाफ गरेको रहेन रहेछु कोरियनहरूसँग।
त्यसको बारेमा त एउटा मुभी नै बनेको छ नेटफ्लिक्समा। तपाईँले एउटा फाम्यो भन्ने मुभी छ होइन, त्यो चाहिँ उनीहरूले एउटा कस्तो भूतको उसमा बनाएको रहेछ भने त्यो मुभी पहिला जापानले लडाइँ गर्ने बेलामा जापानको चाहिँ एकदम शक्तिशाली चाहिँ एउटा सेनापति क्या, अन्त त्यो चाहिँ अब त्यसलाई चाहिँ दफनाएको ठाउँ होइन, त्यसको अस्ति चाहिँ त्यो केही गरेर निकाल्यो अथवा के भयो भने त्यो चाहिँ पछि भूत बनेर जिउँदो भएर मान्छेहरू मारेको होइन, त्यस्तोहरू विश्वास गरेर बनाउँदो रहेछ कि
त्यो मुभी चाहिँ
मुभी चाहिँ।
त्यस्तो पनि हुँदो रहेछ छन् नि उनीहरू पनि। तर मैले यस्तो कुराहरूमा चाहिँ त्यति कोरियनहरूसँग गफ गरेको रहेन रहेछु, अरू अरू कुराहरूको बारेमा गफ गरेको भए पनि
भूतलाई खुब विश्वास गर्छ नि उनीहरू।
होइन। उनीहरूले जस्तो पिता पुर्खालाई सपनामा देख्यो भने त उनीहरू त एकदम ब्लेसिङ मान्छ नि त। के भन्छ, कुनै कुराहरू उनीहरूले गर्दैछ भने हामी जसरी मन्दिरहरूतिर गएर पूजा आजा गर्ने विभिन्न गर्छौँ नि, त्यस्तै उनीहरूले पनि त्यो आफ्नो केही कुराहरू सक्सेस गर्नु छ भने प्रे खत्रै गर्छ नि त, गर्दो रहेछ नि त। अनि प्रे गरेर चाहिँ के अरे सपनातिर त्यसरी आफ्नो पिता पुर्खाहरूलाई देख्यो भने चाहिँ ब्लेसिङ मान्दो रहेछ नि त, आशीर्वाद पाएको भनेर।
हाम्रो चाहिँ देख्यो भने
भूत देख्यो भने मान्छे थाल्छ नि
सपनामा
होइन? के अरे वायु पो त, वायु वायु के अरे अर्को जागित्रा,
मरेको मान्छे देख्यो भने त हाम्रो त फेरि अनर्थ भयो।
जागित्रा पो जागेछ भन्छ नि त।
मैले बाउलाई देखाएको छैन यार, देखाएको छैन हुनाले दुई चारपल्ट देखाएको छु।
अँ अँ
यत्रो वर्ष भयो होइन, 15 वर्ष भयो, दुई चारपल्ट देखाएको छु।
अँ अँ
देख्यो भने आनन्द आउँछ यार बिहान, खोइ किन हो।
हो, आफूलाई त्यो शरीरै फिलिङ्स
त्यो कस्तो बुढोले सम्झेछ,
मैले पनि बहिनीलाई जहिले देख्छु क्या, त्यो प्रायः जसो सपनामा बहिनी देखिरहेको हुन्छ।
भन्ने हुन्छ। अँ अँ हो
अनि त्यो मरेको मान्छे सपनामा बोल्नु हुँदैन भन्छ, हामी बोलिरहेको हुन्छौँ।
हो, त्यो होइन, त्यो चाहिँ बोल्नु हुँदैन भन्ने चाहिँ त्यति होइन होला,
त्यो फडा कुरा हो।
कस्तो मजाले गफ गर्छ है दाजुभाइ नि।
बोलेको अनुभव छ। सपनामा मरेको मान्छे त्यति देख्न चाहिँ देख्दिनँ है म चाहिँ, अलिक चिल भएर सुतेर हो कि अरे के हजुर हो।
म त म्याक्सिमम् देख्छु, म त म्याक्सिमम् देखिरहेको हुन्छु। अस्ति 7-8 महिना अगाडि साइलो बाबा बित्नु भएको, त्यो बुढो पनि देखिरहेको।
अँ यी अघि दाइले भन्दै हुनुहुन्थ्यो इँटा इँटा भनेर, ट्याक्क ट्याक्क होइन। सरी
फरक छ नि, इँटा सुरु भयो
हानाम खोङ्गन र खङ्जु खोङ्गन डुलिएन त आज।
खङ्जु खङ्गु।
यताको त माटै रातो रहेछ, डाँडातिर हेर्नु नि,
अनि त्यो ए अँ,
हो,
यता पनि होला।
यता त्यस्तो छैन।
तर यो गाउँमा मैले तल बस्दाखेरि यस्तै यो रातो माटोमा खेती रोपेर यस्तो उब्जाएको देख्थेँ यार म त।
यहाँ त बाटो एन्डिङ भयो त,
अब यतिकैबाट जानुपर्छ, नागेर नागेर
कहाँ यत्तिकै ए गाली त गर्दैन होला नाङ्दा,
मरेकोले गर्दैन, जिउँदो छैन।
ऊ माथि छ त हो।
त्यसले के,
ए
म पहिला कोरिया आएर लगभग 1.5-2 वर्षसम्म चाहिँ बिहान जुरुक्क उठ्यो, 6 बजे उठेर त्यो चिहान 45 मिनट 1 घन्टा घुमेर जान्थ्यो क्या।
हजुर अँ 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 बिहानै नडराई।
दौडेर। डराउने कुरा होइन कि दिनकै।
लु हेर्नुहोस् त, बिहान 6 बजी उठेर च्यानघारी 45 मिनट डुलेर ड्युटीमा जाने दाइ, आम्मामा शक्तिशाली।
पहिला चाहिँ अहिले धेरै भयो नगएको, अहिले 8-9 वर्ष भइसक्यो त्यो छोडेको।
अहिले अब उमेरले पनि दिँदैन नि त, छोडेको त्यस्तो डेन्जर। लु यहाँ एउटा यस्तो छ, च्यानघारी हेर्नु कति मजाले सजाएको छ है।
बुढाहरू
सर यहीँ बसिरहँ जस्तो, यी यहाँ भर्खरै यी बर्थडे सर्डे केही गरेको थियो यार, फुलसुल चढाएर गएछ। यस्तो छ, कस्तो मजाले राखेको छ।
ओरिजिनल फुलै गाह्रो चढाएको छ।
च्यानघारी देखाउँदैछु हजुर,
पहिला पहिला त सोजुको बोतलहरू भेट्थ्यो, अहिले त भेट्न छोड्यो।
नयाँ नयाँ
सग्लो सग्लै चढाएर।
टिपेर बेला बेला सड्काइन्थ्यो कि क्या बुढा, त्यस्तो हटा त गरिएन।
अहिले होइन त्यस्तो त गरेन। अहिले चाहिँ यो खानेकुराहरू नचढा भन्छ नि त यहाँ कम्पनीले,
ए अँ अँ फोहोर मैला हुन्छ भनेर होला।
त्योभन्दा पनि खानेकुराहरू चढाएपछि यहाँ बँदेल आएर कोट्याउँछ अरे क्या, चिहान चिहान भत्काउँछ अरे।
अँ अँ ए हो हो हो, खानेकुराले जङ्गलको नजिक छ, बँदेल आउँछ। सही सही सही।
बँदेल टन्नै आउँछ होला।
यस्तो छ कथा।
कथा कहानी होइन
म त काले हुने भयो यार, तपाईँहरूलाई पनि चिन्ता छैन त, मलाई त छ नि।
ल हेर्नुहोस्, यत्रो पर पर टाढा टाढाबाट है, यो पारी पारी डाँडादेखि यो डाँडा सट्टै तल पोखरी, त्यो पोखरी माथितिरको बजारबाट उँभो सबै च्यानघारी हो। यत्रो च्यानघारी घारी यो माथि डाँडाको भित्तासम्म छ, खोज खोज। अन्त यतापट्टि चाहिँ
बनाउँदै गरेको छ फेरि डोजरले खनेर।
यता बनाउँदै रहेछ। अनि यता चाहिँ के अरे हाम्रो ख्वाङजु खुङ्गान है, यता चाहिँ ख्वाङजु खुङ्गन, यता चाहिँ हानाम खुङ्गन रहेछ दुईटा।
हो, खङ्जु खङ्गन, आनाम खङ्गन,
यो उनीहरूले चाहिँ च्यानघारीलाई पनि पार्कै भन्छ है, फेरि खुङ्गन भनेको पार्कै हो, म्युजिक खुङ्गन होइन दाइ, म्युजिक खुङ्गन, म्युजिक खुङ्गन भन्छ। कस्तो मजाले हेर्नुहोस् सर।
मेमोरियल पार्क भन्दा नि भयो होइन,
मेमोरियल पार्क हो, मेमोरियल पार्क।
सम्झनाको लागि।
ल ल ल, ऊ पर दिदीले पूजा पनि गर्दैछिन्।
मैले मलेसियामा चाहिँ चाइनिजहरूको यस्तै हुन्छ, यो भन्दा अझ झिलमिली हुन्छ।
हजुर हो।
त्यहाँ देखेको, त्यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ पर्पेचुअल पार्क भन्दो रहेछ क्या।
ए अँ
पर्पेचुअल भनेको त पुस्ता पुस्ता त्यो लामो समय जाने हो नि त, त्यो लङ टाइम जाने हो नि त।
म बाटो टुङ्ग्यो त हाम्रो, बाटो टुङ्ग्यो त हाम्रो।
त्यस्तो बाटो टुङ्ग्यो,
अँ हामी जानुपर्ने चाहिँ कता हो ठ्याक्कै चाहिँ?
यो काटेर उता हो।
यो डाँडाबाट यो खनेकोबाट जाउँ न त।
ए यहाँबाट यस्तो चढाउँदा हो,
ल्यान्ड कहाँ
रोक्दै रोक्दैन नि
हामी बाटो खन्दै हिँड्ने मान्छे हो।
हामी।
डोजर नहुँदै हाम्रो बाबुबाजेले बाटो खनेको होइन, बाटो खनेर
बाटो खनेको अनि डोजरलाई त बाटो खनेर लगेको,
हो त,
अब गाडी बोजेको भनेपछि कुरो छोडिदिउँ न। अब
गाडी बोकेर बाटै नहुँदाखेरि काठमाडौँमा गाडी पुर्याइदिएको
गाडी बोजेर काठमाडौँमा गाडी ल्याउने,
गोर्खा हो हामी। ए त्यस्तो गोर्खाको सन्तान हो।
त्यस्तोलाई यस्तो बाटो हो।
कहाँ सक्छ त अनि हामीलाई।
अब डोजर चलाउनु पर्छ।
ल एकचोटि फुल स्पिडमा हेर्दा दिउँ न त च्यानगाडी। ओहो हो, यो पोखरीदेखि लिएर यो पोखरी देख्दा यति नजिक भयो भने उता पारिपट्टि नि तलबाट बस्तीबाटै नि।
पोखरीभन्दा उताबाट छ नि,
अन्त यहाँ हेरौँ न यस्तो बाफ्रे च्यानगाडी त, ओ my God, यत्रो डाँडा पुरै छ हो। अन्त आज हामी टोली लिएर, हजुर
आइपुगे पनि 50% देखाएको छैन, आधी देखाएको छैन।
अँ आधी मात्रै त देखियो नि यहाँ त।
त्यो आधाभन्दा बढी त छेकेकै हो नि त।
अब यो डाँडाको खोपले छेकेकै छ अनि यही भित्ता भयो, पल्लो भित्ता भयो।
यही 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 खोजको छोप्या छ, उता छोप्या छ।
हामी तर त्यहाँ तलबाट हिँडेर यहाँ आइसक्यौँ है। ल गाइस हेर्नुहोस्, हामी यो पोखरीभन्दा तलको कम्पनी एरियाबाट हिँडेर आएको, त्यहाँबाट त्यहाँ गाडी गाडी डुल्दै डुल्दै हो। हेर्नुहोस् कति टाढा छ। ओहो
तर।
घाम लागेको छ, करिब 30-32 डिग्री होला आज। पसिना खलखली निस्केको छ, तर पनि हामी रोकिनेवाला छैनौँ। हामी तिन भाइ मिलेर आज च्यानघारी पुरै हान्यो।
अब हामी रम्बल घारीतिर छिर्ने छ।
अब यो जङ्गल छिरिन्छ फेरि गाइस।
रम्बल घारी भन्नु न, कोरियाको रम्बल घारी।
अनि thank you for watching. च्यानघारीको video सबैहरूलाई यहाँसम्म देखाउन सफल भएको छु। कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला। Thank you Jojo, thank you ज्वाइँ साहब होइन। अन्त अब चाहिँ हामी च्यानघारीबाट निस्क्यौँ guys. Keep watching, stay tune.